नआग्रही कि असाध्यै राम्रो कि त्यो सबै घटनाक्रमहरूले देखाउने नै छ। त्यस कारणले म चाहिँ यसमा धेरै जान चाहन्न। म केमा विश्वास गर्छु भने म संसदमा विश्वास गर्छु, म हाम्रा नियामक निकायहरूमा विश्वास गर्छु र म चाहिँ तपाईँहरूमा विश्वास गर्दछु। एक दिन दुई दिन गलत सम्प्रेषण भएछ भने पनि फेरि सत्य ठाउँमा चाहिँ आइपुग्छ भन्ने कुरामा विश्वास गर्छु। म त्यसमा विश्वास गर्ने मान्छे हो र आगोमा खारिएर नै फलाम हैन स्टिल हुने होला अथवा त्यो बलियो हुने होला अथवा चाहिँ कुनै चिज पनि परिपक्व हुने होला भन्ने म ठान्दछु। त्यस कारणले यो प्रक्रियामा जति पनि कुराहरू उठेका छन् यसले सत्यमा पुग्नको निम्ति धेरै सहयोग पुग्नेछ। नियतै खराब भएकोहरूलाई त म भन्न सक्दिनँ। सही नियतले वास्तविकता के हो भनेर पत्ता लगाउन खोज्नेहरूका हकमा चाहिँ देशका लागि एकदमै सही ठाउँमा पुर्याउँछ भन्ने मेरो विश्वास हो। अब म एकदम स्पष्ट भन्न चाहन्छु, यहाँ एउटा चाहिँ प्रश्न छ, एयरबसले निगमले चाहिँ अरू बिलहरू चाहिने डकुमेन्टहरू किन बुझाएन? यसको सन्दर्भमा मैले पनि खोजबिन गर्नेछु र पुर्याउनु पर्ने डकुमेन्टहरू पुर्याउनको लागि मन्त्रालयले सहयोग गर्छ। म यो एकदमै विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु। कतिपय टेक्निकल कुराहरू यो मलाई त्यति धेरै थाहा छैन, प्राविधिक हिसाबमा अगाडि साथीहरूले भनिसक्नुभयो, म यसमा जान चाहन्न। र मैले खास गरिकन महालेखाको सन्दर्भमा महालेखाले रोक्ने भन्दा भन्दै भुक्तानी दिएको, महालेखाले रोक्ने प्रक्रिया चाहिँ मात्रै भने, रोक्ने भनेको होइन। महालेखाको प्रतिवेदनमा 4 वर्षसम्म छलफल गर्ने मान्छे एउटा म पनि हो। लेखा समितिमा बसेर महालेखाले कतिपय ठाउँमा त नम्बर एमाउन्ट नै दिएर यति यति बेरुजु भयो भनेर लेखेको हुन्छ, लेखेको पनि त्यहाँ छलफल गर्ने नै हो। त्यसले महालेखाको प्रतिवेदनलाई हेर्ने हो, तर 5 लेखा प्रतिवेदनले चाहिँ यो नगर भनेर भनिरहेको चाहिँ हुँदैन र त्यसको आधारमा अनि बेरुजी निकाल्ने चाहिँ हो, बेरुजीलाई चाहिँ फाइनल गर्ने हो। त्यसले गर्दाखेरि महालेखाले रोक भनेको अवस्था चाहिँ होइन। अर्को त्यसो भएको त्यसरी भुक्तानी दिने सन्दर्भमा त सेल्स एन्ड पर्चेज एग्रिमेन्ट एकदम तपाईँहरूले ख्याल गर्नुहोस्, यो कहिले भएको छ हेर्नु होला, खोज्नु होला। त्यसमा सबै सेड्युलहरू फिक्स गरेका छ, कहिले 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 पैसा बुझाउनु पर्ने भन्ने सबै सेड्युलहरू चाहिँ फिक्स गरेका छ। त्यो सेड्युल अनुसार चाहिँ नबुझाउँदाखेरि हुने हानि नोक्सानी पनि त्यहाँनिर छ। त्यसलाई पनि तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोला। म यति मात्रै आग्रह गर्न चाहन्छु र सत्य तथ्यमा आउनुपर्दछ। कसैले मेरो बेलामा भएको थिएन भनेको छ भने त्यो कसको बेलामा भएको थियो त, कसरी आइरहेछन् त कुराहरू। र जहाँसम्म मेरो कार्यकालमा मेरो अवधिमा भएका कामहरूको जिम्मेवारी चाहिँ मैले लिनुपर्दछ, म लिन्छु, यसबाट भाग्ने कुरै छैन। जहाँसम्म फेरि महालेखाकै कुरा आउँछ, महालेखा मैले महालेखाको अनुमतिका लागि पनि सोधेको होइन। महालेखा परीक्षकसँग प्रसङ्गमा कहीँ भेट भयो, प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। अब उहाँले बिर्सनु भयो भने मैले त अहिले केही भन्न सक्दिनँ, मेरो यसमा नो कमेन्ट। तर कुरा भएको हो, कुरा भएको भनेर उहाँका कुराका आधारमा पेमेन्ट दिएको भनेर चाहिँ मैले कहीँ पनि भनेको छैन। यति हो कि छलफल त धेरैसँग भयो नि। त्यो अर्को एउटा चाहिँ मैले आज एउटा रियलाइज गर्नुपर्ने एउटा अर्को विषय छ। संसदमा बोल्दाखेरि चाहिँ पेमेन्ट मेरो बेलामा चाहिँ भएको छैन, मलाई थाहा छैन भनेर चाहिँ मैले भनेकै हो। अनि पछाडि चाहिँ त यो त पेमेन्ट म बोलेर आइसके पछाडिको एक दुई दिन पछाडि, त्यही दिन पनि होइन, एक दुई दिन पछाडि के भयो भने अनि पेमेन्ट चाहिँ कसरी हुन्छ? पेमेन्ट त सबै निगमबाट हुन्छ, यहाँबाट हुँदैन। तपाईँहरूलाई थाहा होला मेरो कहीँ पनि दस्तखत छैन, मेरो टेबलमा केही कुराको लागि पनि आउनु पर्दैन, पेमेन्टको आफ्नो सेड्युल हुन्छ। खालि यहाँ हाम्रो सचिवज्यूहरूले चाहिँ साइन गरेको पनि मुद्रा सटाइमा मात्रै, विनिमयमा मात्रै हो, त्यो राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गरेर लेख्ने मात्रै हो। अनि पछि त त्यो चाहिँ पछाडि पेमेन्ट चाहिँ को सेड्युल पहिला बनेको तर गएको चाहिँ त्यो कालमा रहेछ। त्यो चाहिँ मैले अहिले चाहिँ तपाईँहरूसँग स्पष्ट पार्न चाहन्छु। त्यो अर्को कतिपय टेक्निकल कुराहरू साथीहरूले धेरैपल्ट टेक्निकल कुराहरू सोध्नुहुन्छ। म आज आएको छु, यो त त्यही विषय पढेको इन्जिनियरहरूलाई त कति गाह्रो हुन्छ। त्यसपछि अनि अनेकन क्वेसनहरू जुन साथीहरूसँग आउँछ, म के भन्न चाहन्छु भने त्यो टेक्निकल्ली नै त्यो जानेको मान्छेहरूसँग नै बुझ्नु पर्दछ। मैले पनि बुझेर नै जवाब दिने हो। त्यसकारण म यसमा एकदमै एउटा स्पष्ट पार्न चाहेको कुरा के हो भने त्यो सन्दर्भ त्यो, किनभने पेमेन्टको सेड्युल पहिल्यै सबै भइसकेको।
अब हामी एमओयुको चरणमा नेपाल वायु सेवा निगम पुगेको छैन, अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले के भन्छ? तिमीहरूले गरेको काम कानुन बमोजिम छ, अगाडि बढ भनेर सर्वोच्चले भन्छ। अनि प्रक्रिया अगाडि बढ्छ। अरू निकाय हेर्नु पर्नेले हेरिरहेको छ, यो ठिकै छ भनेको छ, बसिया छ। यसै सन्दर्भमा यो 2073 फागुन 23 यो तत्कालीन अवस्थामा 2073 अब खरिद प्रक्रिया कसरी सुरु गर्ने हो त? मुलुक बनाउने हो भने त विभिन्न खरिद प्रक्रिया त गरिरहनुपर्छ। अब कुन निर्णयको आधारमा, कसको आदेशमा, कुन छलफल निर्देशन अब कसरी पालन गर्ने भन्ने यो मलाई चाहिँ एकदम चाहिँ यो खड्किरहेछ। यो विषयमा तपाईँहरूले आफ्नो विश्लेषण गरेर यो निकास चाहिँ यो मुलुकले पाउनुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद। हो, उसले नियम बनाउँछ, त्यसपछिको चरणमा जुन पालन गर्नेले नियम पालन गर्छ। त्यो नियम कहिले बन्यो? अब एकचोटि तपाईँले फेरि इतिहास हेर्नु पर्यो, त्यो नियम कहिले बन्यो र तपाईँले भने जस्तो जुन 236(1) छ नि, त्यसको ज हेर्न पर्यो फेरि, ज झ य 2069मा ज संशोधन भएको छ, झ र य थपिएको छ। एकचोटि तपाईँले फेरि पढ्नु पर्यो ती बुँदाहरू।
तर नयाँ ल्याउने हेर्नुहोस्, नयाँ ल्याउने त तपाईँको त्यही प्रक्रिया अन्तर्गतै जानुपर्छ कि।
होइन, तपाईँले फेरि एकचोटि विश्लेषण गरौँ, हामी फेरि छलफल गरौँला, अहिले निकास आउँदैन होइन। तपाईँले फेरि पढ्नु, ज पढ्नु, झ पढ्नु, य पढ्नु, कुन बेलामा बन्यो, कसरी बन्यो र अहिले कुन विषयमा चाहिँ हाम्रो चाहिँ प्रश्न उठ्यो हाम्रो यो महालेखा परीक्षकबाट होइन, अनि त्यसपछि कुरा चलेछ। एकचोटि त्यो हिस्ट्री हेर्नु र सर्वोच्च अदालतको फैसला हेर्नु तपाईँले फेरि।
सर्वोच्चले हेरिसकेको छ।
सर्वोच्च अदालतको फैसलाले के भन्छ भने नेपाल वायु सेवा निगमले जारी गरेको आरएफपी जुन प्रक्रिया छ यो सबै सार्वजनिक खरिद ऐन र नियमको विधि पुर्याएरै गरेको छ भनेको छ। नेपाल वायु सेवा निगमको जुन आर्थिक विनियम हो नि त्यो पनि।
330-200 जहाज खरिद गर्ने विषयमा नेपाल सरकारको आर्थिक वर्ष 71-72 को बजेट वक्तव्यबाट सुरुवात भएको हो। मैले मन्त्रीको रूपमा यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा भइसकेका कार्यहरूको सर्वप्रथम संक्षिप्त चर्चा गर्न चाहन्छु। 1. आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्यमा नेपाल वायुसेवा निगमका आन्तरिकतर्फ 15वटा र अन्तर्राष्ट्रियतर्फ 7वटा थप नयाँ जहाज 5 वर्षभित्र खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको।
नेता रविन्द्र अधिकारीद्वारा
2. त्यसै गरी आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा निगमलाई थप जहाजहरू ल्याउने प्रक्रिया सुरु गरिनेछ भन्ने उल्लेख भएको। 3. नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको तत्काल सुधार कार्ययोजना 2072मा अन्तर्राष्ट्रिय उडान सेवा विस्तार तथा विदेशी वायु सेवा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न तथा आन्तरिक उडानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन नेपाल वायुसेवा निगमले आवश्यकता अनुसार विमानहरू खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको। 4. विक्रमसम्म 2072 सालमा निगमद्वारा तयार पारिएको 3 वर्षीय सुधार कार्ययोजनामा 73 मङ्सिरमा पहिलो र माघमा दोस्रो वाइड बडी जहाज खरिद गरी प्राप्त गर्ने योजना रहेको। जापान, चीन, दक्षिण कोरिया र साउदी अरेबिया उडान गर्ने गरी निगमबाट ती मुलुकहरूसँग नेगोसिएसन भइरहेको छ। वर्तमान सरकारको गठन र मेरो यस मन्त्रालयमा नेतृत्व पश्चात खरिद प्रक्रियामा रहेको बाँकी रकम भुक्तानीका सन्दर्भमा यथार्थता। 1. मैले मन्त्रालयको नेतृत्व गर्नु पूर्व नै मिति 2073 चैत्र 15मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता एसपीएमा भुक्तानी तालिका सेड्युल स्वीकृत भइसकेको थियो। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनको दृष्टिबाट के मैले उक्त सम्झौता बमोजिमको तालिका परिवर्तन गर्ने कानुनी आधार थियो? 2. मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु अघि नै सम्मानित सर्वोच्च अदालतबाट वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा मिति 74 मङ्सिर 27मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको नपाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर्छ भनी फैसला भएको थियो। सर्वोच्च अदालतको उक्त फैसलाको अवज्ञा गर्दै मैले कुनै आदेश दिने आधार थियो? 3। वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायु सेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29 प्रदान गरिसकेको थियो। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7 मा नेपाल वायुसेवा निगमलाई चाहिने दुईवटा वाइड बडी एयरबस 330-200 जहाज खरिदका लागि ऋण लिन ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय भइसकेको थियो। महालेखा परीक्षकको प्रतिवेदन 2074 मा वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा प्रश्न उठाएको भए पनि नेपालको संविधान बमोजिम कानुनको अन्तिम व्याख्या गर्ने जिम्मेवारी प्राप्त सम्मानित सर्वोच्च अदालतको मिति 74 मङ्सिर 27 गतेको फैसलाबाट समेत भुक्तानी रोक्का गर्न कुनै आदेश दिने मलाई कानुनी आधार थिएन। निगमले म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौताको बुँदा नम्बर 5.2 पेमेन्ट्समा भएको व्यवस्था अनुसार समयमा दोस्रो र तेस्रो किस्ता भुक्तानी नभएमा जहाज प्राप्त हुने तालिका अनिश्चित हुने तथा भुक्तानी भइसकेको निगमको करिब 9 अर्ब रुपियाँ जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुने थियो र यसको जवाब कसले दिन्थ्यो? यसबाट न त जहाज प्राप्त हुने न त रकम रहने अवस्था सिर्जना भई निगमलाई तत्काल टाट पल्टिने अवस्था आउन सक्ने थियो, जो म गर्न सक्दैन। नेपाल वायुसेवा निगममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कानुनी भूमिका। 1. नेपाल वायुसेवा निगम 2019 बमोजिम निगम एक स्वशासित तथा स्वायत्त संस्था हो। यसको नीति निर्माण गर्ने सञ्चालक समिति छ र कार्यकारी प्रमुखको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट नियुक्त हुने कार्यकारी प्रमुख रहेको छ। विभागीय मन्त्रीको हैसियतले लिने नीतिगत नेतृत्वदायी भूमिका बाहेक उल्लेखित संस्थाका प्रक्रियागत विषयमा कानुन बमोजिम मेरो कुनै भूमिका रहँदैन। वर्तमान सरकार गठन पश्चात उल्लेखित
सार्वजनिक खरिद ऐन र नियम बमोजिम भनेको हो कि त्यो फरक गऱ्यो भनेको होइन।
यो भने होइन श्रीमान, त्यहाँनिर फेरि अर्को भन्छु, यसलाई के गरेर छ भने त्यो सुबोध रत्न भर्सेस त्यो बैया पठाउँदाको फैसलामा हेर्नुहोस्, सार्वजनिक खरिद अनुगमन कार्यालयले नेपाल वायु सेवा निगमलाई तपाईँको खरिद नियमावली चाहिँ हाम्रो ऐन र नियमावली अनुरूप भएन भनेर उसले एउटा चाहिँ निर्देशन जारी गरेको छ। तर त्यसलाई नियतवश अहिलेसम्म चाहिँ संशोधन गरिएन। तपाईँको नियत त कहाँ देखिन्छ भने सुरुदेखि नै गलत बाटोमा गएपछि परिणाम त गलत आउँछ। हामीले वाइट बडी चाहिँदैन भने होइन, तपाईँ गर्दै गर्नुहोस्, वाइट बडी आयो ठिकै होला, तर प्रक्रिया जे छ तपाईँले जुन प्रक्रिया अरू सबै देशका सबैले चाहिँ कानुन मान्न पर्ने, अस्ति राजा भए मान्छेले पनि मान्न पर्ने, आरएनएसी एउटा त्यस्तो संस्था हो जसलाई चाहिँ देशको नियम कानुन संविधान ऐन केही नलाग्ने, तपाईँ यहाँ बसेर भन्न सक्नुहुन्छ? अरू चाहिँ तपाईँ 50 रुपियाँको खरिद के अरे डटपेन खरिदमा पनि ऐन नियम लाग्ने, अनि के अरे 24 अरबको खरिदमा चाहिँ ऐन नियम नलाग्ने भन्नु सक्नुहुन्छ तपाईँ? तपाईँ त एउटा जिम्मेवार पदमा हुनुहुन्छ र अरू खरिद पनि गराउनुहुन्छ।
त्यसो भने अब तपाईँले सर्वोच्च अदालतको फैसला हेरौँ साथी, त्यसपछि अरू क्लियर गर्नु।
होइन, मैले हेरिसकेको
अब एकछिन है साथी, अब एकछिन है, एकछिन है। अब यहाँ साथीहरूले सबै राख्नुभयो। यो सार्वजनिक लेखा समितिले 73/11/23 मा मन्त्रालय सोध्यो,